पिकनिकको तयारी चाहिँ हुँदैछ है स्टार्टिङबाट। ल यसरी स्विट अर्ली at the 6 AM। पनिरहरू खरिद भयो यता। ल सौरभ भाइ पनि आउनु भएको छ। ल बिहान यसो वेटिङ सक्दो ब्ल्याक कफी पकाउने भाँडाकुँडा चाहिँ मातृभूमि टोल विकास संस्थाबाट हामी लिँदैछौँ है। डाक्टर साहब नमस्कार।
त्यसले ढिला गर्यो क्या।
सौरभ भाइले ग्यास ल्याउँदै हुनुहुन्छ है त। ल आउनुहोस् आउनुहोस्, ग्रोसरी यताबाट है। रमाइलो भइरहेछ नि दिपकजी होइन?
ए एकदम सुरजजी, तपाईँहरूको साथ हुँदा हुँदै नरमाइलो हुने त कुरै भएन।
अच्छा हो ल ठिक छ। हामी here we come Bagdula. हाम्रो चाहिँ यहाँबाट तरकारी करेलो सरेलो लाने कार्यक्रम छ। अचारको लागि करेलोहरू, फ्रुट्सहरू भेजिटेरियनको लागि यहाँबाट आउँदैछ है। फाइनली हामी कहाँ अरे सौरभ भाइलाई भनिदिनु त।
मल्लरानीमा आइपुगेका छौँ।
आउनुभयो हाम्रो दाजुलाई। ल डाक्टर साहब हाम्रो मल्लरानीमा हजुरलाई स्वागत छ है।
एकदम उत्कृष्ट काम गर्नु होला।
छैन छैन, मल्लरानीको बारेमा भन न।
पुरै मल्लरानीको त आज रमाइलो गरिरहेछौँ हामी।
आज के हो भन त।
यात्रीहरूको भेटघाट कार्यक्रम
हामी सबै त्यसैलाई जम्मा भएको। ल
एकदम।
आज चाहिँ हामी मल्लरानी 1655 मिटर उचाइमा बिहानी पदयात्री समूहहरूको वनभोज कार्यक्रम तथा भेटघाट कार्यक्रममा उपस्थित भएका छौँ। परिचय दिनु न।
नमस्ते, म कुमार श्रेष्ठ, मल्लरानी गाउँपालिका वार्ड नम्बर 4 को वडा अध्यक्ष। मल्लरानीमा चाहिँ एउटा मल्लरानी चाहिँ हाम्रो चाहिँ यो ठाउँमा चाहिँ बास बस्दाखेरि रातिमा चाहिँ उहाँले चाहिँ जुन बाटो खन्ने चरण बाटो खन्नुभयो, खन्दा खन्दा चाहिँ बिचमा गएर चाहिँ ठ्याक्क भाले बास्यो, खन्दा खन्दा छोडेर उहाँ चाहिँ यहाँबाट निस्किनु भयो अरे भन्ने चाहिँ हामीले चाहिँ सुन्नमा आएको छ। र अर्को कुरा, त्यो रानीले यहाँ बस्दाखेरि यहाँनिरबाट चाहिँ जुन यो मल्लरानी डाँडाबाट एउटा गुफा, त्यो गुफा चाहिँ गएर चाहिँ तल झुमरुक नदीमा चाहिँ जो सारीबाङको एउटा स्वामीको बुट छ, त्यो स्वामीको बुटमा चाहिँ एकदम तामाको जस्तो एउटा ढुङ्गा छ, त्यो ढुङ्गामा गएर यहाँबाट चाहिँ त्यो सुरुङ मार्गबाट चाहिँ उहाँ चाहिँ नुहाउन जाने र भित्रीकोटको राजा पनि फेरि त्यहाँ आएर नुहाउन आउने भन्ने चाहिँ एउटा किंवदन्तीमा चाहिँ आएको छ। त्यति मात्रै हामीले थाहा पाउँछौँ। हामीले यहाँ बाटो खन्दाखेरि रानीले जुन खन्दा खन्दा भेटिएको ढुङ्गाहरू पनि यहाँ नजिकै चाहिँ भेटिएको छ जस्तो चाहिँ हामीले चाहिँ सुनाइमा चाहिँ आएको छ।
पर्यटकीय हिसाबले प्युठानमा मल्लरानीले के टेवा थप्छ, मल्लरानीमा के कस्ता कामहरू भइरहेका छन्?
74मै हामीले डिपिआर गरेको हो होइन। 74मा डिपिआर गरिसकेपछि हामीले चाहिँ जुन सङ्घीय सरकारबाट 5 करोडको चाहिँ जुन बजेट आयो, बजेट आइसकेपछि यहाँ डिपिआरभित्र चाहिँ अरू यहाँ जुन खलङ्गावासी साथीहरूले पनि धेरै चिजहरू बनाइसक्नु भएको छ र मन्दिरहरू बनाएका छन्। यहाँ चाहिँ नजिक यहाँ देखिन्छ चुलेसी बनिरहेको छ। जिप लाइनमा पनि जिप लाइन पनि हाम्रो चाहिँ अलिकता चाहिँ राम्रो तरिकाले चाहिँ सञ्चालन हुन सकेको छैन होइन। त्यो भएको कारणले अब चिल्ड्रेन पार्कहरू पनि अब लास्ट लास्ट चरणमा पुगिसकेको छ। अब हेर्दै जाउँ, अब यहाँ चाहिँ हामीले चाहिँ अझ धेरै कुराहरू गर्न बाँकी नै छ होइन। अब मेन त बजेटकै कुरा हुन्छ, अब बजेट नभइसकेपछि अब बनाउनु पनि गाह्रो छ। अब हामीले चाहिँ सुरुवाती चरणमा चाहिँ डिपिआरभित्र बसेर चाहिँ काम चाहिँ धेरै भइराखेको छ। हामीले चाहिँ वैशाख 1 गते फुड फेस्टिभल हामीले सञ्चालन गरेका छौँ। अहिलेसम्म हामी चाहिँ 3 चोटि सञ्चालनमा गरिसकेका छौँ र यो यसमा बाउन्ड्री चाहिँ नभएको कारणले अहिले बाउन्ड्रीलाई पनि हामीले चाहिँ डिपिआरभित्र राखेर काम गर्नुपर्छ भनेर चाहिँ माथि चाहिँ हामीले माग गरेका छौँ। मेन जुन यो बाउन्ड्री नभइसकेपछि यहाँ चाहिँ बनिरहेको संरचनाहरू पनि भत्किने भत्काइदिने यस्तो यस्तो अवस्था पनि भएको कारणले मेन चाहिँ बाउन्ड्रीलाई नै हामीले चाहिँ अलिकति प्राथमिकता राखेर चाहिँ काम गर्नुपर्छ जस्तो लाग्छ।
मैले पनि आएर हेर्दाखेरि यो प्लास्टिक जन्य फोहोरहरू यत्रतत्र छरिएको देखेँ। पिकनिकमा आउने अथवा केही घुम्न आउने पर्यटकहरूलाई के सुझाव दिन चाहनुहुन्छ यो फोहोरको बारेमा?
अब त्यो फोहोर व्यवस्थापन गर्ने त जुन आफैले नै हो होइन। अब जुन यो हरियाली डाँडामा आएर जुन यो फोहोर मात्रै देखिएको छ, यहाँ अझै हामी हेर्ने हो भने चाहिँ सिसाहरू पनि जताततै चाहिँ फिजिएको अवस्था छ। त्यसलाई चाहिँ हामी आफै नै यसमा चाहिँ एक्टिभ भएर हामी पदयात्रीहरू हामीले चाहिँ जुन हामी पहिलादेखि पनि हामी यहाँ आएर चाहिँ सरसफाइ गर्ने कार्यक्रम पनि हाम्रो टिमहरूले हामीले धेरै गऱ्यौँ यो विषयमा र अझै पनि गर्ने आजको कार्यक्रम पनि यही हो जस्तो पनि लाग्छ मलाई होइन। अब जुन हरियाली डाँडामा चाहिँ सरसफाइ गर्ने त हाम्रो दायित्व हो नि त, त्यही हिसाबले चाहिँ हामी चाहिँ सबैलाई चाहिँ अनुरोध गर्न चाहन्छौँ।
खास गरी घुम्न आउने पर्यटकहरूलाई विशेष गरी के एउटा वार्निङ अथवा के सुझाव दिन चाहनुहुन्छ फोहोर मैला फाल्ने विषयमा?
वार्निङ त मेन चाहिँ आइसकेपछि राम्रोसँग चाहिँ यो ठाउँमा चाहिँ स्थलगत चाहिँ घुमिदिनु होला भन्ने चाहिँ सुझाव दिने हो, अरू त र यहाँ सरसफाइ चाहिँ राखिदिनु होला भन्ने कुरा मात्र आफ्नो हो
आफ्नो फोहोर आफै बोकेर लैजानु होला होइन, यहाँ फाल्न भएन, नेचर र नेचर जस्तै रहन दिनु पऱ्यो होइन।
राख्ने ठाउँ छ, त्यो ठाउँमा चाहिँ व्यवस्थापन गरिदिनु पर्यो।
ल धन्यवाद कुमारजीलाई। परिचय दिनु न पुरा पुरा।
नमस्ते, म सन्देश आचार्य, प्युठान उद्योग वाणिज्य सङ्घको अध्यक्ष। पदयात्रा समूहले जुन प्रकारको वनभोज कार्यक्रमको आयोजना गरेको छ, यसले समग्र यो मल्लरानी क्षेत्रको पर्यटन प्रवर्धनमा केही थप टेवा पुग्नेछ भन्ने मैले विश्वास लिएको छु। यो मल्लरानी पनि एउटा प्रमुख गन्तव्य मध्येको एउटा क्षेत्र हो। स्वर्गद्वारी मल्लरानी हुँदै सुपादेउरालीको रुटलाई कायम गरेर मल्लरानीलाई आय आर्जनको क्षेत्रको रूपमा अगाडि बढाउन सकिन्छ भन्ने हामीलाई लागेको छ। स्थानीयलाई चाहिँ केही गरौँ भन्ने हुटुटी छ र यहाँ चाहिँ प्युठान उद्योग वाणिज्य सङ्घले पनि यहाँ चाहिँ मेला महोत्सवको सुरुवात गरेको छ, फुड फेस्टिभलको सुरुवात गरेको छ। यसले पनि यहाँको पर्यटन प्रवर्धनलाई केही थप टेवा पुग्ने हामीले विश्वास लिएका छौँ। धन्यवाद।
के हुँदैछ यहाँ रामचन्द्र? के हुँदैछ यता?
यता सरसफाइ रहेको छ। आज बिहानी पदयात्री समूहको एउटा वनभोज कार्यक्रम र भेला पनि गरेका छौँ र यहाँ आज सरसफाइ ल यसलाई सरसफाइ यहाँ सधैँभरि रहिरहन्छ।
त्यसै क्रममा सरसफाइ हुँदैछ। ल ठिक छ,
यहाँ फोहोर मुक्त र मल्लरानी सुन्दर मल्लरानी बनाउने उद्देश्यका साथ हामी प्युठान मल्लरानीवासी लागिरहेका छौँ र यसलाई पर्यटन प्रवर्धन र हप्तामा हामी यहाँ केही न केही कार्यक्रम लिएर आए।
लागिरहेछौँ।
बिहानी पदयात्री समूह प्युठानले एउटा वनभोज कार्यक्रम राखेको छ, त्यसलाई धन्यवाद दिन र यो मल्लरानी पर्यटन प्रवर्धनलाई प्रवर्धन र प्रचार प्रसार गर्दै यसलाई अझ व्यवस्थित र अगाडि बढाउन लागि उहाँहरूको पनि एउटा जगमा इँटा थप्नुहुनेछ। त्यसको लागि हजुरहरूलाई धेरै धेरै धन्यवाद।
ल धन्यवाद तपाईँलाई रामचन्द्रजी। ल एलबी दाजु स्वागत छ भ्लगमा।
धन्यवाद।
के छ आज विशेष मल्लरानीमा?
आज मल्लारीमा विशेष भन्दा पनि एउटा स्वास्थ्य प्रेमी अभियन्ताहरूको बीच अन्तर जिल्ला र बाह्य जिल्लाका साथीहरूसँग भेटघाट गर्ने कार्यक्रम अथवा मिलन कार्यक्रम छ। देशैभरि स्वास्थ्य अभियानको लागि यसले महत्त्वपूर्ण भूमिका खेल्छ भन्ने मलाई लागेको छ। कम्तीमा पनि मान्छे स्वस्थ हुनपर्छ भन्ने जुन बिहानी पदयात्रा प्युठानले अभियान सुरु गर्यो, यो अभियान देशैभरि जुन सञ्चालन भएको छ, फरक फरक ढङ्गले, फरक फरक तरिकाले, फरक फरक ठाउँमा अभियान चाहिँ गरिरहनु भएको छ साथीहरू। जस्तो यहीँ मल्लारानीमा पनि धेरै साथीहरू हुनुहुन्छ, तपाईँको मच्छीमा हुनुहुन्छ, कुवाडीमा हुनुहुन्छ, बिजुवारमा हुनुहुन्छ, भिङ्ग्रीमा हुनुहुन्छ, तपाईँको गएर देवीस्थानमा हुनुहुन्छ, लगायत अब बैलडाँडाका साथीहरू पनि आउनु भएको छ। उहाँहरूले प्युठानको पदयात्रा हेरेर उहाँहरूले अभियान सुरु गऱ्यौँ भनेर भन्नुभएको छ। र यो अभियानलाई कम्तीमा पनि जोड्नुपर्छ र यसले एउटा यो स्वास्थ्य सम्बन्धी यसले एउटा विशेष उपलब्धि हासिल गर्नुपर्छ भनेर एउटा पहिलोचोटि यो भेटघाट गर्न खोजिएको छ र यसपछि यसले नयाँ एउटा भनौँ न मार्ग दिन्छ जस्तो मलाई लाग्छ आजको यो भेटघाटपछिको।
अनि यो कति हाम्रो 8औं स्थापना दिवस हो बिहानी पदयात्रा समूहको?
यो हाम्रो 8औं स्थापना दिवस। यो आज एकदमै ग्रान्ड हुन्छ, राम्रो हुन्छ, जे हुन्छ ठिक हुन्छ र सबैभन्दा स्वस्थ बनाउने अभियान, सबै नागरिकलाई खुसी बनाउने अभियान, यो तपाईँ हामी सबैको अभियान हो।
ठिक छ दाजु।
यो अभियानलाई एकदमै सफलपूर्वक अगाडि बढाउनुको निम्ति हामी सबै कम्मर कसेर लागेका छौँ।
सबैमा नमस्कार। स्वस्थ रहौँ, मस्त रहौँ, व्यस्त रहौँ। 2 घन्टा स्वस्थको लागि, 10 घन्टा कर्ममा व्यस्तको लागि, बाँकी परिवारसँग मस्तीमा रमाउनको लागि यो सुन्दर अभियान यी शब्दहरूले नै हामीलाई बोलाएका छन्। अर्थात् बिहानै बिहानै ओछ्यान छोडौँ र यो ओछ्यान छोडेर गर्ने के? जिम जाने जिममा जाउँ, योग जाने योगमा जाउँ, कहीँ जान नसक्ने प्रकृतिको छटामा पुगेर यो प्रचुर मात्रामा बगिरहेको यो प्राकृतिक अक्सिजन लगायतका ऊर्जा हामीलाई डाँडा डाँडामा, थुम्का थुम्कामा देवताको बास छ भने चाहिँ यो प्रकृतिमा रमाउँ भन्दै संसारभरमा यो सामाजिक सञ्जालको मार्फत हामीले प्रचार गर्दै यहाँको स्वस्थ र मस्त पूर्ण आयु अर्थात् 100 वर्ष बाँच्नुपर्छ भन्दै कहिले योग गर्दै, कहिले ध्यान गर्दै, कहिले नाच्दै, कहिले रमाउँदै यसरी हामीले बिहानी पदयात्राको यो अभियानको रूपमा सुरुवात भएको आदरणीय अभियन्ताज्यूहरूलाई हृदयदेखि नमन गर्दै सबै व्यक्तिहरू स्वस्थ बन्यौँ भने मात्र धर्ममा, राजनीतिमा, कर्ममा सबै ठाउँमा सहभागी हुन सक्छौँ। मित्रहरू, स्वस्थ शरीर नै छैन भने केही हुन सक्दैन। पहिलो स्वस्थ, अनि कर्ममा व्यस्त भएनौँ भने 2-4 पैसा पनि हामी कमाउन सक्दैनौँ। त्यसपछि हामी व्यस्त र म कमाइसकेर पनि म बुढेसकालमा गएर खर्च गरौँला, कहिले गएर खर्च गरौँला भनेर त्यो समय सधैँ पर्खिने होइन, भएकै जिन्दगीमा रमाउनुपर्छ। त्यसकारण खुसी आफैभित्र खोजौँ, आफैभित्र खुसी खोज्ने यो बाटो स्वस्थ मस्त व्यस्त बिहानी पदयात्रा समूह प्युठानले सुरुवात गरेको संसारभर जाग्नुहुने सबै जागरुक मान्छेहरूलाई हामी सबैको तर्फबाट हृदयदेखि नमस्कार। हरिओम, जय होस्।
यो मल्लरानी डाँडा जुन पर्यटकीय हिसाबले पछिल्लो समय मौलाउँदै फस्टाउँदै गएको छ नि, यसको विषयमा के छ सुधार गर्नुपर्ने कुराहरू, भइगरेका कुराहरूको बारेमा यसो जानकारी दिनु न।
हजुर, मल्लरानी यो ऐतिहासिकता बोकेको मल्लरानी नामले नै मल्ल राजाको पालादेखि रानीको सरदारसँग जोडिएको र प्रिय स्थल भन्ने कुरामा हामीले धेरै प्रचार गर्नु पर्दैन, यो आफै यो शब्दले नै बुझाउँछ। यस्तो ठाउँमा यहाँ प्राकृतिक रूपले यति अग्लो उचाइमा भएको यति राम्रो व्यवस्थित ठाउँमा आएर कम्तीमा पनि परिवारका सदस्यहरू, खुला बाटो छ, आउने बाटोसम्म पक्की बाटो छ, फेरि कच्ची गाह्रो पनि छैन, खुला बाटोसँग सबै साधनमा आउन सक्ने मित्रहरू एकचोटि आफैभित्रको आफ्नै जिल्लामा रहेको यति सुन्दर नगरी खलङ्गा बजारको माथि शिरमा रहेको मल्लरानीमा आएर यहाँको यो प्राकृतिक छटाको आनन्द लिउँ मित्रहरू। हामीलाई प्रकृतिले यति दिएको छ, यति दिएको छ, चिन्दै चिनेका छैनौँ। त्यसैले त हामी सुनको थालीमा भिख मागिरहेका छौँ। भिख माग्ने होइन, सुनको थाली नै स्वीकार गरौँ। यो सुनको थालीमा सबै पवित्र आत्माहरूलाई हार्दिक हार्दिक निमन्त्रणा, परिवारसहित आउनुहोस्, चुली निमन्त्रणा। हरिओम।
धन्यवाद। के हुँदैछ हातमा डायरी पेन कलम यताउता लिएर के छ आजको जिम्मेवारी चाहिँ?
यो मैले यो आजको यो हाम्रो 8औं स्थापना दिवसको अवसरमा बिहानी पदयात्री मिलन तथा वनभोज कार्यक्रमको कार्यक्रम सञ्चालन गर्नको लागि मैले तयारी गरिरहेको छु। अब हामीसँग जिल्लाका 8वटा समूहहरू आउनु भएको छ।
हजुर हजुर हजुर
त्यसै गरी हामीसँग जिल्ला बाहिरबाट राष्ट्रभरि नै परिचित चिरपरिचित नाम बोयल डाँडा चौतारी क्लबका अध्यक्ष लगायतका पदाधिकारीहरू पनि आउनु भएको छ।
हजुर हजुर हजुर
त्यसै गरी वाकाथुनका राष्ट्रिय अभियन्ता डाक्टर किशोर खत्रीज्यू पनि हामीसँग आउनु भएको छ र जिल्लाका प्रमुख जिल्ला अधिकारी लगायत सम्पूर्ण महानुभावहरू एउटा जिल्लाको ठुलो टिम आज यहाँ उपस्थित भइरहेछ।
हजुर हजुर हजुर।
यसलाई हामीले एकदम ऐतिहासिक यो एकदम यो स्वास्थ्यको लागि एउटा कोसे ढुङ्गा बनाएर निस्किनेछौँ यसको लागि आज।
हामी त्यसको तयारीमा छौँ।
ठिक छ। अनि लगभग कतिजना उपस्थित छौँ? लिस्ट आउट गर्नुभयो हजुरले?
हामी लगभग 90 जनाको हाराहारीमा उपस्थित हुन्छौँ आज।
हो होइन?
हजुर,
यो 90 जनाको हाराहारीमा उपस्थित भएको बेला यहाँ पहिला आउने मान्छेहरूले धेरै प्लास्टिक जन्य फोहोर गर्नुभएको रहेछ होइन? यो कार्यक्रम सकिने सकिने बेला आफ्नो फोहोर सँगसँगै यो पनि फोहोर उठाउँदा कस्तो होला मैले सोचिरहेको छु।
एकदम हामीले त्यो स्लोगन पनि लेखेर पनि ल्याएको छौँ, सफा राखौँ वातावरण, स्वच्छ बनाऊँ, पानीको बचत गरौँ। हामीले सबै नारा पनि बनाएर ल्याएर आएको छौँ अहिले। त्यो काम पनि गर्छौँ आज, एकदम एकदम हो।
नारा सँगसँगै आज काम पनि गरिदिनु त है। ल ठिक छ, भेट्दै गरौँ है त।
हस्, thank you.
हस्, धेरै धेरै धन्यवाद छ हजुरहरूलाई, एकदम खुसी लाग्यो हजुरहरूलाई, हृदयदेखि धन्यवाद छ हजुर। हस्, thank you हजुर।
ल डाक्टर साहब स्वागत छ मेरो तर्फबाट पनि।
हस् हस्, thank you thank you.
ल
हस्,
के छ विशेष डाक्टर साहबलाई मल्लरानीमा आइपुग्दा कस्तो महसुस गर्नु भएको छ त?
मलाई चाहिँ यो प्युठानको प्यारानोमिक भ्यू हेरेको जस्तो अनुभूति भयो वरिपरि प्युठानलाई हजुर।
प्यानोरामिक भ्यू हो यहाँबाट
एकदम सुन्दर, हाम्रो देश साँच्चीकै सुन्दर छ र त्यो सुन्दरताको अझै पनि हामी ठाउँ ठाउँमा गएर हेर्नुपर्ने जरुरी छ। हामी विदेशी भूमिमा गएर विदेशलाई हेर्नुभन्दा आफ्नै देशका धेरै ठाउँहरू छ यस्तो हेर्नुपर्ने। म पनि पहिलोपटक यो मल्लरानीमा आउँदा साँच्चीकै एकदम आनन्दमय फिल भयो। एकदम प्रकृतिको नजिक आउँदा हाम्रो सोचाइहरू पनि राम्रो राम्रो सोचाइ आउँछ दिमागमा र यस्तो ठाउँमा बेला बेलामा आफू आफ्नो बालबालिकाहरू परिवारलाई पनि लिएर आउँदा राम्रो हुन्छ।
निकै लामो यात्रा गरेर आइपुग्नु भएको छ डाक्टर साहब।
हजुर हजुर,
स्ट्याटस हेर्दाखेरि चाहिँ काठमाडौँबाट भैरवा भैरवा आउँदै
हो। म एउटा यो नेपाल बाल चिकित्सकको सम्मेलनमा काठमाडौँमा थिएँ अनि आदरणीय विजय दाईले हिजो बिहान फोन गर्नुभएको थियो र यहाँ हाम्रो साथीहरूले एउटा बिहानीको हजुरहरूको यो पहिले त हजुरहरूलाई एकदम शुभकामना पनि छ, बिहान बिहान हिँड्नु हुँदो रहेछ, बिहानी पदयात्री समूह भनेर एउटा युवाहरूको समूह नै गठन गर्नुभएको छ, त्यसको लागि एकदम हृदयदेखि धन्यवाद छ।
यही कार्यक्रमको लागि। हजुर,
किनभने थोपा थोपा मिलेर समुद्र बने जस्तै हामीहरू सबैले आफूले जानेको कुरा आफ्नो समुदायलाई सिकाउनुपर्छ र मानिस आफू स्वस्थ भयो भने त्यसले अरूलाई पनि, आफ्नो परिवारलाई, आफ्नो समाजलाई र सम्पूर्ण राष्ट्रलाई स्वस्थ हुन दिशानिर्देश गर्छ जस्तो लाग्छ। त्यही भएर सबैभन्दा पहिले आफू स्वस्थ भएपछि बल्ल हामीले अरू कुराहरूमा केन्द्रित हुन जरुरी हुन्छ। त्यही भएर पहिले आफू स्वस्थ हौँ, त्यसपछि आफ्नो समाजलाई, आफ्नो राष्ट्रलाई र सम्पूर्ण मानव जातिलाई स्वस्थ हुने यो एउटा सुरुवात हो। हामी ठाउँ ठाउँमा जस्तो दाङमा बैलडाँडा चौतारी क्लब छ, पुरनधारामा नमस्ते पुरनधारा छ, अनि यहाँ बिहानी पैदल यात्रा समूह भनेर हजुरहरूले गर्नुभएको छ। यो एउटा बिहानीको समयमा प्रकृतिको नजिक जाने र आनन्दमय लिने, आफैले आफैलाई प्रकृतिसँग भुलाउने यो एउटा अभियान पनि हो र यो साँच्चीकै प्रशंसनीय छ र यो देशभरि नै हुनुपर्छ, संसारभरि नै हुनुपर्छ, सम्पूर्ण मानव जातिले गर्नुपर्छ यो। धन्यवाद छ हजुरलाई, हृदयदेखि धन्यवाद छ।
हजुरहरूको पनि विभिन्न पोस्टहरू देखिरहन्छौँ हामीले सामाजिक सञ्जालमा, स्वास्थ्यसँग रिलेटेड, स्वास्थ्यकर्मी नै पर्नुभयो होइन, पेडिट्रिसियन हुनुहुन्छ, वेल नोन पेडिट्रिसियन हुनुहुन्छ, अनि वाकाथन भनेर तपाईँहरू बयल डाँडा तुलसीपुरमा पनि थुप्रै कार्यक्रम गर्नुभयो होइन।
हजुर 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 हजुर
यसबाट कतिको मान्छेहरू प्रेरित भएको जस्तो लाग्छ हजुरलाई? हजुर हामीले सामाजिक सञ्जालमा गर्ने पोस्टहरू देखेर मान्छेहरू कतिको प्रेरित हुनुभएको छ होला?
हजुर
यो अभियानकै रूपमा चल्दै गइरहेको छ, यसलाई कसरी हेर्नु भएको छ यहाँले?
हजुर। यो जस्तो अहिले यो मोबाइलको र संसारको युग हो यो, र एउटा सानो घटना घट्यो भने पनि राम्रो कुरा छ भने त्यो संसारभरि नै जान्छ।
हजुर
र अहिले बालबालिकाहरूदेखि लिएर सबैले यो मोबाइल चलाउँछ नि, यो एउटा राम्रो कुरा, जे कुरा हजुरहरूले पोस्ट गर्नुहुन्छ नि, राम्रो राम्रो चिजहरू पोस्ट गर्नुहोला मोबाइलमा भने।
हजुर
जस्तो पैदल यात्रा हजुरहरूले गर्नुभएको छ, एकदम राम्रो कुरा। त्यस्तो कुराहरू हामीले आफ्नो बालबालिकाहरूलाई देखाउनुपर्छ। यो आँखाले जुन कुराहरू हेर्छ त्यो एकदम राम्रो कुरा हेरोस् र यो मुखबाट जो बोली निक्लिन्छ त्यो एकदम मिठो बोली निक्लियोस्। र हामीले जो गरिरहेछौँ त्यो भनेको मेरो छोराको लागि हो, मेरो नातिको लागि, मेरो पनातिको लागि, यो समाजका भावी पुस्ताको लागि हामीले त्यो केही यहाँ छोडिदिएर जानुपर्छ, एउटा उदाहरणीय काम छोडिदिएर जानुपर्छ जस्तो लाग्छ। त्यही भएर यो पैदल यात्रा राम्रो होला त।
हजुर
हजुरहरू पनि यसरी यहाँ बिहानै यहाँ जम्मा हुनुभएको छ। मलाई हजुरहरूले काठमाडौँबाट बोलाउनु भयो, म यति लामो यात्रा गर्दै आएँ, दाङबाट पनि धेरै साथीहरू आउनु भएको छ। र यो उदाहरणीय काम र समाजले पनि कस्तो गर्दो रहेछ भने राम्रो काम छ भने एकदम चाँडै नै सिकाइ गर्दो रहेछ।
हजुर
र हामीले हाम्रा बालबालिकाहरूलाई के सही हो के गलत हो हामीले नै सिकाउनु पर्ने हुन्छ। यदि त्यो सही कुरा हो भने हामीले त्यसलाई वैधानिकता दिएर ताली पिटेर यो ठिक छ भनेर सामाजिक रूपमा सञ्जालहरूमा पोस्ट गरौँ। यदि नराम्रो कुरा छ भने त्यस्ता कुराहरू पोस्ट नगरौँ। त्यस्तै बर्थडेमा जस्तो हामीले केकहरू काट्छौँ, मैले त्यो काट्नु हुँदैन, केक भन्ने कुरा जङ्क फुड हो, त्यसले बच्चाको स्वास्थ्य नराम्रो गराउँछ। बरु फ्रुट केकहरू काटौँ, फलफुलका केकहरू, यो बालबालिकाहरूको जन्मदिनमा केक काट्नु छ भने फलफुलका केकहरू काटेर मनाउँ र त्यस्ता फोटोहरू पोस्ट गरौँ। राम्रो राम्रा कुराहरू हामीले सामाजिक सञ्जालमा पोस्ट गर्नुपर्छ। र यो बच्चा बच्चीलाई हजुरले आफ्नो छोराको लागि सोचेरै नै काम गर्नुपर्छ र त्यही काम स्वास्थ्यकर्मीले स्वास्थ्यको काम गर्यो,
हजुरहरू बिजनेसम्यानहरू पनि हुन्छ, बिजनेसम्यानले व्यापार सम्बन्धी राम्रो काम गर्यो, अनि सुरक्षाकर्मीले सुरक्षा सम्बन्धी राम्रो काम गर्यो, स्वास्थ्यकर्मीले स्वास्थ्य सम्बन्धी राम्रो काम गर्यो, राजनीतिज्ञज्यूहरूले विशुद्ध रूपमा राम्रो राजनीति गरिदिनु भने त देश त्यति, हाम्रो देश यति सुन्दर देश छ होइन। हामीले हाम्रो देश नेपाललाई नेपालै बनाउनुपर्छ र नेपाल आमालाई राम्रो बनाउनको लागि साधारण मैले भन्ने गर्छु, नथिया, टिकुली, बुलाकी साधारण 2-3 रुपियाँ खर्च गऱ्यो भने हामीले आमा त्यत्तिकै पनि सुन्दर छिन्, हो कि भन्नु त। त्यही अभियानमा हजुरहरू पनि जोडिनु भएको छ, हामीहरू पनि जोडिएका छौँ। हामीहरूको बाटो फरक फरक भयो भने गन्तव्य स्थल सबै एउटै छ। त्यही भएर हजुरहरू सबैलाई फेरि पनि हृदयदेखि धन्यवाद छ हजुर।
धन्यवाद डाक्टर साहब, धन्यवाद डाक्टर साहब, यहाँ आउनुभयो, हामीलाई एकदम खुसी लागेको छ, धन्यवाद।
हस्, thank you. हस्, thank you हजुर, thank you.
ल यता चाहिँ यस्तो भइरहेछ, यता के भइरहेछ है? यता हेरौँ है अब, यता के भइरहेछ भन्नुहोस् त।
लेग पिसहरू फ्राई भइरहेछ, मासुहरू तयारी हुँदैछ, तरकारी भेज तरकारीहरू तयारी भइरहेछ, अब सबै भइरहेछ।
सौरभ भाइ हात त धोआयो नि, रमाइलो भइरहेछ हो?
नमस्कार। हजुर, म चाहिँ नारायण भूषाल हजुर, अहिले बैलडाँडा गर्दैछु। कता यतै हो सिधै?
सबैले एकदम उहाँलाई
हस्, नमस्कार है सबैलाई। हस् हस् हस्, हो ठिक छ।
स्वागत छ है हजुरलाई।
हस् हजुर, म टिका लगाउँदैन, मेरो अलिअलि समस्या गराएपछि। हस् ल, त्यो चाहिँ ओहो ल हेर, यो धान्छ, यो यसरी नै भेटाइन्छ होइन। हस्, नमस्कार है, ल हस्, धन्यवाद छ। यो अनुकूल मिल्यो, बिहान हेर्दा हेर्दै बनाएको ग्रुपले होइन, यो चाहिँ बडा राम्रो भयो। हस् डाक्टर साहब ठिकै छ, ठिक छ, गजब छ, राम्रो। आउने आउनु मिलिँदैन र हिँड्दा है, ऊ यताउता गरेर सट्टै गइन्थ्यो होइन।
के छ त्यहाँको यात्रा भइरहेको छ कि रेगुलर माथि आउने हो?
धेरै बेला। अच्छा,
यहाँहरू सबै साथीहरूलाई नमस्कार र शुभ बिहानी भन्न चाहन्छु। हामी आज प्युठानको मल्लारानी अवस्थित पर्यटकीय स्थलमा छौँ र प्युठानका सबै विभिन्न पृथक पृथक ठाउँमा पदयात्रा गर्ने साथीहरू र छिमेकी जिल्लाबाट पाल्नुभएका बैलडाँडा चौपारी क्लबका अध्यक्षज्यू हुनुहुन्छ। म उहाँलाई विशेष स्वागत गर्न चाहन्छु। एकचोटि सबैले ताली लगाएर स्वागत गरिदिनु होला। र उहाँलाई यो आजको प्युठानको यात्रामा आइपुग्नु भएको छ र आफ्नो यो बैलडाँडाको चौपारी र यो बिहानी पदयात्राको सन्दर्भमा आफ्ना केही छोटो भनाइ राखिदिन म हार्दिक अनुरोध गर्न चाहन्छु।
धेरै धेरै धन्यवाद छ लोकबहादुर सर। खास गरिकन प्युठान बिहानी पदयात्रा समूह यहाँहरूले धेरै अगाडिदेखि नै बिहानी पदयात्राहरू गर्नुहुन्थ्यो। हामी फेसबुक सामाजिक सञ्जालमा हेर्थ्यौँ लोकबहादुर सरको आइडीबाट। तथापि हामी कोभिडभन्दा पछाडि हामी पनि अलिकति सुरुवात गरौँ न भनेर दाङमा चाहिँ कोभिडमा सबै लकडाउन भइसके पश्चात एकीकृत रूपमा योग साधनाहरू गर्न सकिएन। अनि जङ्गलतिर खोलातिर जाने क्रममै हामी साथीभाइहरू भयौँ। हामी किनभने व्यवसाय उद्यमहरू पनि गर्छौँ। ती साथीभाइहरू भेट्दै जाने क्रममा चाहिँ जङ्गलहरूमा जाने क्रममा हामी एउटा मर्निङ वाक ग्रुप बनाउन भन्ने खालको कुराहरू भयो र पछि त्यसलाई मर्निङ वाक ग्रुप मात्र होइन, एउटा क्लबको माध्यमबाट पनि काम गराउन, आखिर हामी विभिन्न सामाजिक कामहरू गरिरहेका छौँ र क्लबको माध्यमबाट पनि यस्तो कामहरू गर्न सकिन्छ भनेर दैनिक रूपमा हामी बिहानी पदयात्रा पनि गर्ने र साथसाथै हामी सामाजिक कामहरू पनि अहिले अगाडि बढाइरहेका छौँ। र अहिले पछिल्लो चरणमा यहाँहरूलाई मलाई लाग्छ प्युठान बिहानी पदयात्रा सबैभन्दा पहिलो समूह चाहिँ बिहानी पदयात्राको लागि आदरणीय लोकबहादुर सरले जो नेतृत्व गरिरहनु भएको छ, अन्य साथीहरूले नेतृत्व गरिरहनु भएको छ। यो सिको चाहिँ अहिले जताततै दाङ मात्र नभएर, बुटोल मात्र नभएर अहिले हामी देख्छौँ डाक्टर किशोरले एउटा सुरुवात गर्नुभएको छ। त्यसै गरिकन डाक्टर साहब कता जानुभएको छ, त्यस लगायतका टिमहरूले अहिले स्वास्थ्य सबैभन्दा ठुलो कुरा रहेछ।
आउनुहोस् यति।
हामी एउटा मात्रै घरमा व्यक्ति रोगी भयो भने हामी घरका परिवार मात्र होइन, आफन्तजनहरूदेखि लिएर कति धेरै चिन्तित हुन्छौँ। चिन्तित मात्र होइन, भएको पुँजी पनि हामी त्यतातर्फ खर्च गर्छौँ। त्यस कारण चाहिँ रोग लाग्नुभन्दा पहिले नै रोग लाग्न नदिनु नै हाम्रो चाहिँ नि उत्तम उपाय हो। त्यो पनि अत्यन्त निःशुल्कका साथमा, पैसा खर्च केही पनि नहुने। बिहान उठ्नुहुन्छ, हिँड्नुहुन्छ, 1-2 घन्टा मस्तसँग सुतेर जाने जुन समय छ, फ्रेस हावामा प्रकृतिसँग रमाउँदै चाहिँ हामी हिँड्छौँ। भनेपछि हामी निरोगी हुनको लागि जुन खालको अभियानहरू अहिले सञ्चालन भएको छ, म सबै साथीहरूलाई यो बिहानी पदयात्रा प्युठान हाम्रो डाक्टर साहबले चाहिँ नि लागिराख्नु भएको छ, तुलसीपुर मात्र नभएर उहाँ काठमाडौँसम्म पनि वाकाथनको लागि लागिराख्नु भएको छ। हामी बैलडाँडा चौतारी क्लबका टिमहरू पनि हामी हाइकिङको माध्यमबाट विभिन्न पर्यटकीय स्थलहरूलाई चाहिँ प्रचार प्रसार गर्नुपर्छ। नागरिकहरू हामी गर्नुपर्ने कामहरू, सामाजिक कामहरू, सरसफाइका कामहरू हामीले हाम्रो क्लबका साथीहरूलाई हामीले प्रतिबद्ध गराएका छौँ। कहिले बाह्र कुनै बराह क्षेत्र लैजान्छौँ, त्यहाँ लगेर बराह क्षेत्रलाई साक्षी राखेर म सडकमा फोहोर फाल्दैन भनेर उहाँले कसम प्रतिबद्धता गर्नुहुन्छ। कहिले चाहिँ गोरखनाथ मन्दिर लैजान्छौँ, त्यहाँ प्रचार प्रसार गर्छौँ, त्यहाँ पुगिसकेपछि त्यहाँ उहाँको भगवान्लाई साक्षी राखेर हामी फोहोर फाल्दैनौँ भनेर हामी प्रतिबद्धता गर्न लगाउँछौँ। त्यस कारण अहिले हामीसँग हिँड्ने साथीहरूले पनि कुनै चुइगम चक्लेट खानुभयो भने पनि त्यो चक्लेटको खोल चाहिँ अहिले पनि खाँदै आउनु भएको छ, त सबैको झोला झोलामा छ। यसले एउटा अभियान पनि सञ्चालन गर्छ। कहिलेकाहीँ हामी हाइवे सरसफाइ अभियानहरू सञ्चालन गर्छौँ, जहाँ पर्यटकहरू आउनुहुन्छ, पानी खान्छौँ, फुत्त बाहिर बोतलहरू फालिरहेको हुन्छ, नाला भरिन्छ, बाटोको साइडहरू भरिन्छ, आउने बेलामा बाहिरको मान्छेले कस्तो खालको चिजहरू देख्छ। त्यस कारण सचेत नागरिकहरूले पनि ठुला ठुला गाडीहरूमा 3 करोड 4 करोडको गाडीमा चढेर आउँछौँ, पानी खान्छौँ, बाहिर बोतल फालिरहेको हुन्छ। त्यस कारण हामी सबै यो बिहानी पदयात्रा समूह जुन छ, यो चाहिँ एउटा के छ भने बिहान प्रकृतिसँग हिँड्दै हिँड्दै गर्दाखेरि सकारात्मक सोच पनि यसले विकास गर्दो रहेछ भन्ने खालको कुरोहरू हामीले महसुस गरेका छौँ। जसले नकारात्मक सोचहरू गर्नुहुन्छ, बिहान प्रत्येक दिन बिहान हामी मर्निङ वाक गऱ्यौँ, व्यायामहरू गऱ्यौँ, योग साधनाहरू गऱ्यौँ भने त्यसले एउटा पोजिटिभ सन्देश दिँदो रहेछ। त्यस कारण चाहिँ अहिलेको जुन खालको यो अभियान छ, यो अभियानलाई मलाई लाग्छ नेपालभर मात्र होइन, विदेशमा पनि यसको एउटा चर्चा चलिरहेको छ। त्यस कारण अहिले जो प्युठानी बिहानी पदयात्रा समूह, प्युठान बिहानी पदयात्रा समूहले जुन खालको यो मल्लरानी यो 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 विशाल डाँडोमा, यो हाइटमा आजको जुन कार्यक्रम राख्नु भएको छ, म लोकबहादुर सर सहित हामीले पहिले पनि भनेका थियौँ, बुटोल क्षेत्रमा रहनुहुने साथीहरू, दाङ क्षेत्रमा रहने साथीहरू, प्युठानमा रहने साथीहरूको बिचमा एउटा अलिकति छलफल गरौँ है, अन्तर्क्रिया कार्यक्रम राखौँ है भन्ने खालको कुराहरू चलिराखेको थियो। तथापि प्युठान पहिलो भयो। प्युठान हरेक क्षेत्रमा पहिलो छ, शिक्षा क्षेत्रमा होस्, विकास निर्माणको क्षेत्रमा होस्, सबै क्षेत्रमा पहिलो हुँदाहुँदै यो अन्तर्क्रिया कार्यक्रम राख्नेमा पनि यो प्युठान पहिलो भयो। म यसको लागि यो टिमलाई, सबै टिमलाई म हार्दिक हार्दिक धन्यवाद व्यक्त गर्न चाहन्छु। प्युठानसँग दाङको अत्यन्त मिठो सम्बन्ध छ। हामी प्युठानबाट बसाइसरेर कतिपय दाङ गएका छौँ, अर्घाखाँचीबाट बसाइसरेर दाङ गएका छौँ। दाङ र प्युठानको यति धेरै सम्बन्ध छ। प्युठानमा स्वर्गद्वारी छ, प्युठानमा हरेक ठाउँहरू छ, पर्यटकीय क्षेत्रहरू। ती पर्यटकीय क्षेत्रहरूलाई पनि हामी दाङसँग जोडेर दाङको समृद्ध, प्युठानको समृद्धि सबै हामी नेपालीहरू मिलेर यी ठाउँहरूलाई पनि अलिकति अगाडि लैजाने, पर्यटकीय क्षेत्रहरूलाई पनि विस्तार गर्ने सहितका कामहरू हामी सबै मिलेर गर्नेछौँ। म विशेष विशेष धन्यवाद तथा आभार व्यक्त गर्न चाहन्छु आदरणीय लोकबहादुर सरले उहाँको विभिन्न क्षेत्रमा अस्ट्रेलिया पुगे पनि उहाँ चाहिँ बिहान मर्निङ वाकको लागि अथवा साँझ इभिनिङ वाकको लागि उहाँले म्यासेज छोडिराख्नु भएको छ। त्यसमा हामी सबै एउटै ठाउँमा गोलबन्द हुने जुन वातावरण मिलाउनु भयो, यसको लागि म हार्दिक हार्दिक धन्यवाद व्यक्त गर्न चाहन्छु र आफ्नो भनाइ अन्त्य गर्छु। धन्यवाद, नमस्कार।
धन्यवाद। अर्को खुसीको कुरा यहाँहरूलाई थाहा छ, यति बेला हाम्रो माझ वाकाथोनका राष्ट्रिय अभियन्ता बाल विशेषज्ञ डाक्टर किशोर खत्री हाम्रो माझमा हुनुहुन्छ। एकचोटि बिग क्ल्याप उहाँको लागि, स्वागतको लागि। र उहाँलाई यो आजको यो मल्लरानीमा जुन बिहानी पदयात्राको मिलन कार्यक्रममा छ, यो कार्यक्रमको विषयमा र उहाँको अनुभव बारेमा छोटो आफ्नो कुरा राखिदिनु हुन म हार्दिक अनुरोध गर्न चाहन्छु।
धन्यवाद छ लोकजीलाई र आदरणीय नारायण भूषाल सरले सबै कुरा गरिसक्नु भएको छ। म पनि हजुरहरू सबैको परिवारको एउटा सदस्य हुँ, बैलडाँडा चौतारी क्लब जस्तै आज पनि हजुरहरूसँग बिहानीको पैदल यात्राको परिवारको सदस्य हुन पाएँ, त्यसको लागि हजुरहरूलाई हृदयदेखि धन्यवाद छ।
र हामीहरूले जे पनि काम गर्छौँ त्यो आफ्नो भावी पुस्ताको लागि सोचेर गरौँ, आफ्नो छोराको लागि, आफ्नो नातिको लागि। बिहानको हिँडाइबाट हाम्रो जुन अभियान सुरु हुन्छ त्यो अभियानले त्यो आफूलाई स्वस्थ बनाउने एउटा अभियान हो। त्यति बेला हाम्रो दिमागले ह्याप्पी हर्मोनहरू, खुसीका हर्मोनहरू निकाल्छ। एड्रेनालिन, डोपामिन, सेरोटोनिन, युफोरिन जस्ता राम्रा राम्रा हर्मोनहरू निक्लिँदा साँच्चीकै मन नै आनन्दमय हुन्छ, दिमागले सृजनशील काम गर्न सक्छ। र जब हामीले सृजनशील कामको सोचाइ आउँछ त्यसपछि आफ्नो लागि, आफ्नो छोराछोरीको लागि, आफ्नो परिवारको लागि र सम्पूर्ण समुदाय, सम्पूर्ण राष्ट्रको लागि र सम्पूर्ण मानव जातिको लागि हामीले राम्रो सोच्छौँ। र त्यही राम्रो सोचाइको लागि, आफू स्वस्थ हुनको लागि, मानसिक रूपमा स्वस्थ हुनको लागि, शारीरिक रूपमा स्वस्थ हुनको लागि, आध्यात्मिक रूपमा स्वस्थ हुनको लागि र सामाजिक रूपमा हेर्नु त, सामाजिक रूपमा हजुरहरू विभिन्न ठाउँबाट आउनु भएको छ, यसले हामीलाई एउटा सोसल कनेक्टिभिटी बनायो। जसरी हाम्रो राष्ट्रिय गानमा सयौँ थुङ्गा फुलका हामी एउटै माला नेपाली भनेको छ, त्यही हाम्रो यो अभियान हो। सबैजनालाई पहिले स्वस्थ हुने, त्यसपछि सबैजनालाई एउटै राष्ट्रिय झन्डा मुनि एउटा मालामा उद्ने हाम्रो यो अभियान हो। त्यही भएर सबैजना देश विदेशमा बस्नुहुने नेपाली दाजुभाइ दिदीबहिनीहरू जहाँ जहाँ हुनुहुन्छ हजुरहरूले यो अभियान सुरु गर्नुहोला। यो अहिले देशभरि नै वाकाथुनको नाममा, जुम्बा डान्सको नाममा यो देशका विभिन्न भागमा सुरु भइसकेको छ। र अहिले यो अभियान हाम्रो दाङबाट, हाम्रो प्युठानबाट सुरु भएको यो अभियान अहिले विश्वभरि नै चर्चाको विषय बनेको छ। र यसले हामीलाई अघि एकजना साथीसँग उहाँले मलाई अन्तर्क्रिया दिनुभयो, पहिले पहिले तपाईँको छोरा कहाँ छ भन्ने बेला अमेरिकामा छ, युरोपमा छ भन्ने बेला ओहो यो ठुलो परिवारको मान्छे जस्तो लाग्थ्यो।
हजुर
तर अहिले उहाँले मलाई सोध्नु तपाईँको छोरा कहाँ हुनुहुन्छ भन्नुभयो, मैले मेरो छोरा मसँग पढिरहेछ, 11मा पढ्छ।
ल भइसक्यो।
तपाईँको छोरी कहाँ हुनुहुन्छ भनेर सोध्नु, मैले मेरो छोरी मसँगै छ, मेरो कक्षा 6मा पढ्छ मेरो छोरीले अहिले भने उहाँले मलाई यस्तै धाप दिनुभयो। र अहिले चेन्ज भइसक्यो यो प्याटर्न। अब हामीले हाम्रा छोराछोरीलाई विदेशमा होइन, हाम्रो यो प्युठानमा, हाम्रै दाङमा सँगै राखौँ। यिनीहरूलाई छोराछोरीलाई, नाति पनातिलाई त्यति बेला कसको नाति होस् कसको पनाति होस् भनेर उनीहरूले हाम्रो नाम लिएर नेपालीको छोरा हुँ म, नेपालीको नाति हुँ, म यही भूमिमा केही गर्छु, कर्म गर्छु र अरूलाई पनि सिकाउँछु भन्ने यो अभियान हो। त्यही भएर हजुर प्रत्येकजनाले यो अभियानमा जोडिन जरुरी छ। बिस्तारै हाम्रो माला ठुलो हुँदैछ, किनभने राम्रो कुराको मान्छेले सिको गर्दै जानुपर्छ, अरूलाई पनि सिकाउनुपर्छ, आफूले गरेपछि र कपी गरेर त्यसलाई अहिलेको मिडिया छ, मिडियामा हजुरहरूले राख्नु भने राम्रो काम आफ्ना बच्चा बच्चीहरूलाई मैले अघि पनि बोलिसकेँ, राम्रो काम मात्रै देखाऊँ, यो मुखबाट मिठो बोली मात्रै, यो दुईवटा कुरा मात्रै हामीले गरिदियौँ भने यो समाज तुरुन्तैको तुरुन्त, धेरै समय लाग्दै लाग्दैन, 83, 84, 85 साल हुनै पर्दैन, यही 82 सालमा हामीले सबै कुरा गर्न सक्छौँ। यति भन्दै हजुरहरूलाई फेरि पनि हृदयदेखि धन्यवाद दिँदै र हामी यो स्वर्गद्वारी भगवानको शरणमा छौँ। हिजो राति मात्रै त्यहाँ 1300 जना, 700 जना इन्डियन टुरिस्टहरू र नेपाली 500 टुरिस्टहरू आउनु भएको छ र हामी सबै मिल्यौँ भने स्वर्गद्वारीलाई अझै पनि योभन्दा विश्व बजारमा पनि हामीले चिनाउन सक्छौँ। हाम्रा इन्डियन साथीहरूलाई, हाम्रो छिमेकी मुलुकका टुरिस्टहरूलाई पनि यो कोइलाबासको बोर्डर मार्फत हामीले यहाँ ल्याउन सक्यौँ भने पनि हाम्रो यो कोइलाबासको बोर्डर खुल्ने पनि यो एउटा अभियान हुनसक्छ र यो बोर्डर माथि गएर चाइनासँग सिधै कनेक्टेड भएको छ र हामी यो सबै कोइलाबासलाई त्यो बोर्डर खुलाउने यो अभियानमा पनि लाग्न सक्छौँ। र अघि नारायणजीले भन्नुभयो जस्तै सरसफाइका अभियानदेखि लिएर सबै अभियानहरू, एउटा नागरिक स्वस्थ हुने अभियान, एउटा राष्ट्र स्वस्थ हुने यो अभियान हो। त्यही भएर सबैभन्दा पहिले आफू स्वस्थ हुनुहोला, त्यसपछि अरू समुदायलाई स्वस्थ हुने यो अभियान हो। हजुर सबैजनालाई विशेष गरेर बिहानीको यो पैदल यात्रा ग्रुप र मल्लरानी ग्रुप हुनुहुन्छ पदयात्राको, हजुरहरूलाई हामीहरूलाई यति सम्मान स्वरूप यहाँ बिहानै यो डाँडोमा जुडाइदिनु भयो, त्यसको लागि हजुरहरूलाई हृदयदेखि धन्यवाद छ। धन्यवाद।
लगाइदिने हो।
मलाई किन दाइ?
तिमीलाई पनि तिमी हाम्रो मल्लरानी पदयात्रा समूहले स्वागत गरे।
ल धन्यवाद। निधार खाली नराख्नु।
लाउनु मिल्ने हो।
र हामी छिट्टै नै अब कार्यक्रमको औपचारिक रूपमा सुरुवात गर्न गइरहेका छौँ। यो बिहानी पदयात्रा समूह 2075 सालमा प्युठान जिल्लामा हामीले सुरुवात गरेका थियौँ। त्यसैको आज 8औं वर्षमा हामी प्रवेश गरेका छौँ। यहाँहरू सम्पूर्ण महानुभावहरूलाई म हार्दिक हार्दिक स्वागत व्यक्त गर्न चाहन्छु। पैसा, गाडी, बङ्गला ठुलो कुरा होइन, स्वस्थ शरीर बिना त्यो सब अधुरो हो। बिहान हिँडाई स्वच्छ खानपान जीवन बनाउँछ सुन्दर महान।
यो भनाइको साथ म आजको यो कार्यक्रमलाई अगाडि बढाउन चाहन्छु। कार्यक्रमलाई हामीले धेरै औपचारिकता भन्दा पनि यो हामीले फेलोसिप, मेलमिलाप र एक अर्कासँग हामीले एउटा साथीत्व भावनात्मक सम्बन्ध साटासाटको कार्यक्रमको रूपमा हामीले लिएका छौँ। त्यसैको साथ हाम्रो वनभोज कार्यक्रम छ, त्यसै गरी हामीसँग अतिरिक्त क्रियाकलापका कार्यक्रमहरू पनि छन्। त्यसैले यो औपचारिक कार्यक्रमलाई हामीले धेरै लामो समय निर्धारण गरेका छैनौँ। हामीले करिब 120 मिनटमा यो कार्यक्रम सिद्ध्याउने भन्ने हामीले योजना बनाएका छौँ। त्यही अनुसार हामी अगाडि बढ्नेछौँ र यो कार्यक्रमलाई म औपचारिक रूपमा अगाडि बढाउन गइरहेको छु। बिहानी पदयात्रा समूह प्युठानद्वारा आयोजित पदयात्री मिलन तथा वनभोज कार्यक्रमको अध्यक्षताको आसन ग्रहण गरिदिनु हुन यस पदयात्रा समूहका अध्यक्ष आदरणीय अग्रज लोकबहादुर बस्नेतज्यूलाई म अध्यक्षताको आसन ग्रहण गरिदिन हार्दिक अनुरोध गर्दछु। बाल रोग विशेषज्ञ डाक्टर किशोर खत्रीज्यू, जो राष्ट्रिय वाकाथुनका राष्ट्रिय अभियन्ता पनि हुनुहुन्छ, उहाँलाई म यो मञ्चमा ससम्मान आसन ग्रहणको लागि विनम्र अनुरोध गर्दछु। त्यसै गरी प्युठान जिल्लाका प्रमुख जिल्ला अधिकारी आदरणीय दीपक नेपालज्यूलाई म आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। त्यसै गरी जिल्ला प्रहरी कार्यालय प्युठानका निमित्त प्रमुख केशव सरलाई म आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। त्यसै गरी प्युठान अस्पतालका प्रमुख डाक्टर ओम अर्यालज्यूलाई म अतिथिको आसन ग्रहण गर्न अनुरोध गर्दछु। उहाँ हाम्रो बिहानी पदयात्राका एकदम जुझारु पदयात्री, हाम्रो सहयात्री पनि हुनुहुन्छ। त्यसै गरी लायन्स क्लब डिस्ट्रिक्ट 325 यानका honorary district adviser lion Arjun Kumar कक्षपतिज्यूलाई म अतिथिको आसन ग्रहणको लागि अनुरोध गर्दछु। त्यति टाढा दाङबाट पनि ठुलो एउटा टिम लिएर आउनुभएको छ, जो बैलडाँडा चौतारी क्लबका अध्यक्ष नारायण प्रसाद भूषालज्यूलाई म अतिथिको आसन ग्रहणको लागि अनुरोध गर्दछु। कार्यक्रममा हाम्रो यो आयोजक समितिमा समन्वय अतिथिको समन्वयकारी भूमिका निर्वाह गर्नुहुने संयोजक तथा बिहानी पदयात्रा समूहका अभियन्ता विजय विराज विष्टज्यूलाई म आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। त्यसै गरी मल्लरानी गाउँपालिका वडा नम्बर 4 का अध्यक्ष कुमार श्रेष्ठज्यूलाई म आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। त्यसै गरी प्युठान नगरपालिका वडा नम्बर 3 का वडा अध्यक्ष सुमनराज श्रेष्ठज्यूलाई म आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। त्यसै गरी प्युठान उद्योग वाणिज्य सङ्घका अध्यक्ष सन्देश आचार्यज्यूलाई म आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। त्यसै गरी निवर्तमान प्युठान उद्योग वाणिज्य सङ्घका निवर्तमान अध्यक्ष पशुपति नारायण नकर्मीज्यूलाई अतिथिको आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। आसन ग्रहणकै क्रममा घोराई उपमहानगरपालिका 13 का वडा अध्यक्ष दुल्लु राम पोखरेलज्यूलाई म आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। त्यसै गरी प्रधानमन्त्री कृषि आधुनिकीकरणका प्रमुख चुमान गिरीज्यूलाई म आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। निर्माण व्यवसायी सङ्घ प्युठानका अध्यक्ष नवीन कुमार श्रेष्ठज्यूलाई म अतिथिको आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। त्यसै गरी बिहानी पदयात्रा समूह मल्लरानी बिहानी पदयात्रा समूहका संयोजक बासुप्रसाद श्रेष्ठज्यूलाई म अतिथिको सिट आसन ग्रहणको लागि अनुरोध गर्दछु। त्यसै गरी स्वर्गद्वारी बिहानी पदयात्रा समूहका संयोजक रामप्रसाद श्रेष्ठज्यूलाई म आसन ग्रहणको लागि अनुरोध गर्दछु। त्यसै गरी माण्डवी पदयात्रा समूहका संयोजक रामचन्द्र पौडेलज्यूलाई म आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। भुल्के पदयात्रा समूहका संयोजक हेमराज आचार्यज्यूलाई म आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। झिमरुक पदयात्रा समूह मच्छीका संयोजक कृष्ण रिजालज्यूलाई म आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। त्यसै गरी जिल्ला सहकारी सङ्घ प्युठानका उपाध्यक्ष तथा महेन्द्र उच्च माविका पूर्व प्राचार्य खिमबहादुर जीसीज्यूलाई म आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। फिजिसियन डाक्टर सुभाष जीसीज्यूलाई म अतिथिको सिट आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। बिहानी पदयात्रा भाइ समूहका संयोजक सौरभ घरतीज्यूलाई म अतिथिको सिट आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु र यो कार्यक्रमलाई सफलतापूर्वक सम्पन्न गर्न आउनुभएका सम्पूर्ण व्यक्तित्वहरूको यहाँ आफ्नो पोर्टफोलियो छ, आफ्नो पद मर्यादा सबै छ, तर हामी समयको पाबन्दी हरेक हिसाबले हामी सबैलाई आसन ग्रहण गर्न असमर्थ छौँ। त्यसैले सबैलाई आफ्नो ठाउँमा म आसन ग्रहणको लागि विनम्रतापूर्वक अनुरोध गर्दै हामी सर्वप्रथम यो मल्लरानीमा हाम्रो रहेको झन्डा फेर्ने कार्यक्रम छ। यो झन्डा फेर्ने कार्यक्रममा सम्पूर्ण महानुभावहरू त्यो कार्यक्रममा सरिक भइदिन म यहाँहरू सम्पूर्णलाई विनम्रतापूर्वक अनुरोध गर्दछु।
हामीसँग आदरणीय प्युठानका प्रमुख जिल्ला अधिकारीज्यू पनि हामीसँग यो हिँडाइमा जोडिनु भएको छ र सबैजनालाई बिहानीको यो हिँडाइमा यहाँ स्वागत छ।
अन छ होइन?
र आज मानिस पहिले हिँड्यो, त्यसपछि नाच्यो, त्यसपछि हाँस्यो र बाँच्यो। हिँड्यो भने हामी नाच्न जान्छौँ, नाच्यो भने हामी हाँस्न सक्छौँ र हामी हाँस्यो भने धेरै समय बाँच्न सक्छौँ। यो सम्पूर्ण अभियानमा जोडिनुहुने बिहानी पैदल यात्रा ग्रुप, मल्लरानी पैदल यात्रा ग्रुप, झिम्रो पैदल यात्रा ग्रुप र सम्पूर्ण प्युठानवासीलाई म हृदयदेखि धन्यवाद दिन चाहन्छु। र यो हिँडाइ हाम्रो एक वर्षको उमेरदेखि हामी हिँड्न सक्छौँ र जबसम्म हामी बेड रिटर्न हुँदैनौँ, जबसम्म ओछ्यानमा ढल्दैनौँ, त्यति बेलासम्म हामी हिँडिराख्छौँ। त्यही भएर हजुरहरूलाई समय इम्पोर्टेन्ट छ। हजुरहरू आजै हिँड्नुहोला, प्रत्येक बिहानीमा हिँड्नुहोला, प्रत्येक समय हजुरलाई जुन समय महत्त्व लाग्छ, जति बेला हजुर फुर्सद पाउनुहुन्छ त्यति बेला हिँडिदिनु होला। सबैजनालाई धन्यवाद छ।
यहाँले चाहिँ तपाईँहरूको लगानी छ भनेर सोध्नुहुन्छ, आफैलाई लगानी पुगेको छ नि, मोबाइल गिम्बल के किन्दा किन्दा यस्तोमा कहाँ लगानी। ल भयो होइन अब एक राज्य भन्नुहोस् त, आज रमाइलो गरिरहनु भएको छ नि?
एकदम ठिकठाक छ। आज हामी बिहानी पदयात्री समूहको आज यो आयोजनामा भएको कार्यक्रम वनभोज तथा मिलन कार्यक्रममा हामी भेटघाट कार्यक्रममा सहभागी भएका छौँ।
हजुर हजुर हजुर, भेटघाट। हजुर
अनि यहाँबाट एकदम सुन्दर सुन्दर दृश्य अवलोकन गर्ने मौका पाइएको छ।
हो, अचम्मकै छ दृश्य।
एकदमै राम्रो छ, हेर्नुहोस् न दृश्य एकदमै राम्रो छ।
हो हो, मल्लरानीबाट चाहिँ मल्लरानीबाट यस्तो गजबको दृश्य देखिन्छ, हेर्नुहोस् ल। आहा कति मजा। यहाँ जिप लाइन कहाँबाट
ल हाम्रो यता चाहिँ जिप लाइन छ है, जिप लाइन छ। अनि यो जिप लाइनमा चाहिँ मजासँग आनन्द लिन सकिन्छ।
तपाईँले गरिसक्नु भएन?
मैले गरिसकेको छु।
मेसो पऱ्यो भने त्यो फुटेजमा यहाँ राखिदिन्छु है, यता कतै अथवा त्यहाँको भिडियोको लिङ्कमा यहाँ राखिदिन्छु।
यो चाहिँ म चाहिँ
एक राज्यको जिप लाइनको है त।
एकदमै राम्रो छ। यहाँबाट चाहिँ कति सेकेन्डभित्रमा जान्छ भन्दै हुनुहुन्थ्यो है, मैले त्यति
हजुर ठिक छ।
स्पिड छ, राम्रै छ।
खादा चाहिँ कहाँबाट थप्यो भन्नु होला। यो चाहिँ
यो मल्लरानीको बिहानी पदयात्री ग्रुपले चाहिँ।
मल्लरानीवाला पदयात्री ग्रुपहरूले चाहिँ हामीलाई यो फेरि स्वागत गर्नुभएको है। प्युठानको सुन्दर पर्यटकीय स्थल मल्लरानी डाँडामा बिहानको सुनौलो घाम टाकुराबाट झुल्किँदैछ। चिसो बताससँगै अनुशासित जीवन बाँच्ने अठोट बोकेर अगाडि बढिरहेका पदयात्रीहरूको पाइलासँगै आजको बिहानी विशेष छ। आज बिहानी पदयात्रा समूह प्युठानले आफ्नो 8औं स्थापना दिवस यही मल्लरानीमा मनाउँदैछ। एउटा प्रेरणादायी यात्राको 8 वर्ष पुरा भएको छ। समुद्र सतहदेखि 1655 मिटर उचाइमा रहेको यस मल्लरानी डाँडामा बिहानीको शीतल हावा, टाकुराबाट झुल्किएको सुनौलो घाम अनि स्वस्थ जीवनको चाहना बोकेर अघि बढिरहेका पदयात्रीहरू उपस्थित भएका छन्। स्वस्थ जीवनशैलीको प्रवर्धन गर्ने उद्देश्यले स्थापना गरिएको बिहानी पदयात्रा समूह प्युठानको 8औं वार्षिकोत्सव भव्य रूपमा प्युठानको पर्यटकीय स्थल मल्लरानीमा सम्पन्न हुँदैछ। यस अवसरमा विभिन्न पदयात्री समूहबीच सौहार्दपूर्ण भेटघाट, मिलन कार्यक्रम तथा वनभोजको आयोजना गरिएको छ। बिहानको 2 घण्टा केवल हिँड्ने समय होइन, यो हो आफ्नो शरीरसँग संवाद गर्ने समय, मनलाई सन्तुलनमा राख्ने समय, साँच्चीकै आफूलाई प्रेम गर्ने समय। हामी 24 घण्टामा 2 घण्टा स्वास्थ्यलाई नदिई बाँच्ने सोच्दछौँ भने बाँकी 22 घण्टा के कामको? आजको जीवनशैली दिन प्रतिदिन व्यस्त हुँदै गएको छ। टेक्नोलोजीले हामीलाई सुविधा दिएको भए तापनि शारीरिक रूपमा हामी झनै निष्क्रिय बन्दै गएका छौँ। यस्तो समयमा हाम्रो स्वास्थ्य, मानसिक सन्तुलन र जीवनको गुणवत्ता जोगाउनका लागि बिहानको समय अत्यन्तै महत्त्वपूर्ण हुन्छ। बिहानको 2 घण्टा केवल सूर्योदय हेर्ने समय होइन, यो आत्मअनुशासन र आत्मउन्नतिको यात्रा हो। सफल मानिसहरू एप्पलका टिम कुक हुन् या एपिजे अब्दुल कलाम, सबैको दिन बिहान सबेरै सुरु हुन्थ्यो। बिहान उठेर व्यायाम, ध्यान, योगा वा पदयात्रा गर्ने बानीले उनीहरूलाई न केवल स्वस्थ बनायो, बरु मानसिक रूपमा पनि सशक्त बनायो। प्युठानको मल्लरानी डाँडामा आज आयोजना भइरहेको बिहानी पदयात्रा समूहको 8औं स्थापना दिवस कार्यक्रममा सयौं पदयात्रीहरूले सहभागिता जनाउनु भएको छ। कार्यक्रमले केवल एक उत्सवको रूप लिएन, बरु यो एउटा स्वस्थ जीवनशैलीको प्रेरणाको स्रोत बन्यो। कार्यक्रममा वाकाथन राष्ट्रिय अभियन्ता डाक्टर किशोर खत्रीले भन्नुहुन्छ, बिहानको हिँडाइले शरीरमा खुसी ल्याउने हार्मोनहरू उत्पादन गर्दछ, डोपामिन, सेरोटोनिन, एन्डोर्फिन, जुन हार्मोनहरूले हामीलाई तनावमुक्त, प्रसन्न र ऊर्जाशील बनाउँछ। उहाँले स्वस्थ जीवनको लागि खानपानमा ध्यान दिन, नियमित व्यायाम गर्न र आफ्ना बालबालिकालाई पनि बिहानै हिँड्न सिकाउन आग्रह गर्नुभयो। त्यस्तै प्रमुख जिल्ला अधिकारीज्यूले बिहानको हिँडाइको महत्त्व पूर्वीय दर्शनमै उल्लेख भएको जनाउँदै भन्नुहुन्छ, बिहानको समय ध्यान, योगा, साधनाका लागि श्रेष्ठ मानिन्छ। शरीरलाई ऊर्जावान बनाउन र मनलाई एकाग्र राख्न बिहानको समय प्रयोग गर्नु अत्यावश्यक छ। उहाँले सबै नागरिकहरूलाई योग, ध्यान र अनुशासित जीवनशैली अपनाउन प्रेरणा दिनुभयो। कार्यक्रममा अन्य वक्ताहरू डाक्टर ओम अर्याल, लायन अर्जुन कुमार कक्षपति, सन्देश आचार्य, नारायण प्रसाद भूषाल, बासुप्रसाद श्रेष्ठ, रामचन्द्र पौडेल र हेमराज आचार्यले पनि बिहानी पदयात्राको अभियानले समाजमा स्वास्थ्य, समर्पण र समृद्धिको चेतना फैलाएको बताउनुभयो। कार्यक्रममा यस समूहका अगुवा तथा यस कार्यक्रमका अतिथि समन्वय विभाग संयोजक विजय विराज विष्टले कोभिड महामारीको कठिन समयमा सुरु गरिएको अभियान आज एउटा जनआन्दोलन बनेको जानकारी दिनुभयो। उहाँले भन्नुभयो, जब हामी घरभित्र थुनिएका थियौँ तब पदयात्रा समूहले हामीलाई खुल्ला आकाश र ताजा हावा भेटाइदिएको थियो। स्वस्थ जीवनशैलीको निर्माण केवल जुम्बा, योगा वा जिममा मात्र सीमित छैन। प्रत्येक दिन 30 देखि 60 मिनटको सक्रिय हिँडाइले तपाईँको जीवन परिवर्तन गर्ने क्षमता राख्दछ। योगले शरीरलाई लचिलो बनाउँछ, जुम्बा वा एरोबिक्सले फ्याट घटाउँछ र हिँडाइले तपाईँको सम्पूर्ण शरीरलाई सक्रिय बनाउँछ। तर सबैभन्दा आवश्यक कुरा हो नियमितता र अनुशासन। यदि अहिले तपाईँ सोच्दै हुनुहुन्छ कि मैले कहिलेदेखि सुरु गर्ने, त्यसमा हाम्रो सल्लाह छ आजैदेखि। तपाईँको दिनलाई 3 भागमा विभाजन गर्नुहोस्। बिहानीको 2 घन्टा केवल तपाईँको लागि, तपाईँको स्वास्थ्यका लागि, त्यसपछिको 8 घन्टा तपाईँको काम, पढाइ वा व्यवसायका लागि, बाँकी समय परिवार, विश्राम र आत्ममूल्याङ्कनका लागि। यदि तपाईँ दिनभर व्यस्त हुनुहुन्छ भने पनि बिहानका 2 घन्टा केवल तपाईँका लागि हुन्। यसले तपाईँलाई दिनभर ऊर्जावान, मानसिक रूपमा स्थिर र आत्मविश्वासी बनाउँछ। धेरैजना भन्ने गर्नुहुन्छ मसँग समय छैन। तर प्रश्न यो होइन कि तपाईँसँग कति समय छ, प्रश्न यो हो कि तपाईँ आफ्नो लागि कति समय छुट्याउनुहुन्छ। जब तपाईँ आफैलाई समय दिनुहुन्न तब तपाईँ तनाव, मोटोपन, निद्राको समस्या, थकान, मानसिक असन्तुलन आदि समस्याको शिकार बन्नुहुन्छ र त्यो क्षणभरमै तपाईँले महसुस गर्न सक्नुहुन्छ। त्यसपछि मात्र तपाईँले यो महसुस गर्न सक्नुहुन्छ कि बिहानीको हिँडाइ हिँड्न, पदयात्रा गर्न मैले किन ढिला सुरु गरेँ। स्वस्थ जीवनको आधार नै समयमै उठ्ने, शारीरिक रूपले सक्रिय हुने र मानसिक रूपमा स्फूर्तिका साथ जीवन बाँच्ने हो। बिहानी पदयात्रा समूहले सुरु गरेको अभियानले व्यक्तिगत स्वास्थ्य मात्र होइन, सामाजिक समृद्धितर्फ पनि उल्लेखनीय प्रभाव पार्ने विश्वास व्यक्त गरिएको छ। सबै नागरिकहरूलाई यस्तो अनुकरणीय अभ्यासमा सहभागी हुन आह्वान गरिएको छ। स्वस्थ हुनु भनेको केवल रोग नहुनु होइन, यो जीवनको हरेक पलको मजा लिन सक्ने सामर्थ्य पनि हो। पदयात्रा, योग, ध्यान, नियमित व्यायाम सन्तुलित खानपान र आत्मअनुशासन मार्फत हामीले स्वस्थ, व्यस्त र मस्त जीवन जिउन सक्दछौँ। अब तपाईँको पालो हो, आजैबाट सुरु गर्नुहोस्। बिहान उठ्नुहोस्, हिँड्नुहोस्, पसिना बगाउनुहोस् र आत्मबल बनाउनुहोस्। यसका लागि तपाईँलाई तपाईँकै आफ्नो शरीरले धेरै धेरै धन्यवाद दिनेछ। बिहानी पदयात्रा समूहको 8 वर्ष केवल पदयात्राको लागि मात्र होइन, यो हो स्वस्थ समाज निर्माणको लागि दिइएको 8 वर्ष, सकारात्मक सोचको 8 वर्ष र सामुदायिक आत्मबलको 8 वर्ष। आज तपाईँ पनि सोच्नुहोस्, तपाईँको बिहानको 2 घन्टा कसरी बित्दछ। अब उठ्ने बेला भएको छ, हिँड्न सुरु गर्ने समय आएको छ। स्वस्थ, व्यस्त र मस्त जीवनतर्फ अगाडि बढौँ। हाम्रो दिनलाई 3 भागमा बाँडेर हेरौँ। बिहानको 2 घन्टा स्वास्थ्यका लागि, पदयात्रा, योग, व्यायाम, जिम, जुम्बा। त्यसपछिको 8 घन्टा कर्मका लागि, पढाइ, जागिर, सेवा वा व्यवसाय। बाँकी समय परिवारका लागि, विश्रामका लागि र आत्मसंवादका लागि। यो नै हो सन्तुलित जीवनको सूत्र। स्वस्थ, व्यस्त, मस्त हाम्रो अभियान बिहानी पदयात्रा समूह प्युठान। आजको कार्यक्रममा प्युठानका साथै दाङबाट समेत विभिन्न पदयात्री समूहहरूको सहभागिता भएको थियो। यस मिलन कार्यक्रममा समाजलाई स्वस्थ रहौँ, खुसी रहौँ भन्ने प्रेरणा दिन कोसिस गरिएको छ। यस अभियानका प्रमुख मध्येका एक पदयात्री विजय विराज विष्टले यो अभियान कोभिड महामारीको समयदेखि सुरु भएको जानकारी दिनुभयो। त्यति बेला अधिकांश मानिस घरभित्र थुनिएका थिए, शारीरिक र मानसिक दुवै रूपमा कमजोर हुँदै गएका थिए। यसै अवस्थाबीच सुरु भएको पदयात्रा अभियान आज स्वस्थ समाज निर्माणको एक उदाहरण बनेको छ। यसका साथै सबैले शुभकामना दिँदै अभियानलाई निरन्तरता दिन अनुरोध गर्नुभएको थियो। यस कार्यक्रममा लोकबहादुर बस्नेतको अध्यक्षता साथै झबिन्द्र शर्माको कुशल सञ्चालन रहेको छ। मेरा अनुसार चाहिँ motivation is temporary, discipline is consistent. अर्थात् प्रेरणा केही समयका लागि टिक्छ, तर अनुशासन दीर्घकालीन सफलताको साँचो हो। जब तपाईँ टिकटक वा युट्युबमा फिटनेस भिडियो हेर्नुहुन्छ, तपाईँलाई 2 दिन कसरत गर्न प्रेरणा मिल्छ, तर त्यो तेस्रो दिन कहाँ जान्छ? त्यो तेस्रो दिन नै हो जब अनुशासनले तपाईँलाई उठाउँछ, प्रेरणाले होइन। त्यसैले यदि तपाईँ साँच्चै जीवन बदल्न चाहनुहुन्छ भने आजैबाट अनुशासन बनाउनुहोस्, प्रेरणामा भर नपर्नुहोस्, किनभने प्रेरणा भावुकता हो, अनुशासन प्रतिबद्धता हो।
सरर ल है, मजा आइरहेछ नि हो। ल किक हान्नुहोस् त्यो एउटा। हस्, बल्ल मर्छ त।
ल अझै हो। ल ल ल ए ल ठिक छ ठिक छ ठिक छ ठिक छ। ल ल भयो ल ल दाइको त छड्के छड्के ल दाइ आउँदै गर्नुलाई भोलि है भेटौँ ल ल। दिनभरिको वनभोज कार्यक्रम पदयात्री भेटघाट कार्यक्रम सकाएर अब चाहिँ हामी मल्लरानीबाट फर्किँदैछौँ। धेरैजना मित्रहरू पहिले फर्किसक्नुभयो। अहिले चाहिँ हामी डिपिकेजी र म चाहिँ अलमोस्ट लास्टमा छौँ है त। ल, धेरैजना मित्रहरूको पिकनिक चाहिँ अघि नै सिद्धिसकेको। हाम्रो 4-5 जना मित्रहरू चाहिँ यसरी मेहनतका साथ बिहान लगेको सामान चाहिँ पुऱ्याउँदै हुनुहुन्छ। यसपछि मात्रै हाम्रो पिकनिक सकिन्छ है त। अब अत्यन्त जिम्मेवार यो टिमलाई चाहिँ मैले सहृदय धन्यवाद दिन चाहन्छु। जिम्मेवारीको नमुना चाहिँ यो हो के। छैन, त्यस्तो छैन, खासै युज नै भएन, सम्म ठाउँमा राख्यो। होइन, उसमा बाहिरको ओपन प्लेसमा राखिएन, ढलानमै राखियो, त्यसपछि समस्या भएन। भाँचिन त त्यो तपाईँको आँगन साँगन चम्मच गन्दिम 100वटा हो। यो हो कि मेहनत। खाएपछि यति मेहनत गरेपछि पो पच्छ हजुरहरू। खाएर ढ्याप्पै कुर्सीमा बसेर कहाँबाट हुन्छ। 12 13 14 15 16 17 18 19 20 21 22 23 24 25 26 27 28 29 30 31 32 33 34 35 35 36 38 39 40 41 42 43 42 43 44 50 51 52 53 54 55 56 57 58 59 60 61 62 63 64 65 66 67 68 69 70 71 72 73 74 75 76 75 80 81 82 83 84 85 86 87 88 89 90 91 92 93 94 95 96 97 98 69.
त्यो स्पिकर राखे है म्याडम। सौरभ कहाँ गएको छ हो र?
नानी यो राखेँ राखेँ है।
ल ल,
यो पनि तरिका हो। स्पिकर पनि बुझाइयो है त। अब चाहिँ दिपकजीको गाडी बुझाइदिएपछि घर घर गए।
सिलिन्डर ग्यास दुइटा।
7:25 भइसक्यो। हामी चाहिँ खसीको मासु पसलको ट्याक्क लगाएर भाइले बिल बनाइदिएछन्, हामीले पेमेन्ट गऱ्यौँ भर्खरै। यो ल हालिदिने कि ल, यो काम पनि सक्यो, अब घर गइन्छ। अब चाहिँ सकियो काम चाहिँ दिपकजीको घरमा गाडी जिम्मा लगाइसकेपछि आजको यो बिहानी पदयात्रा समूहको 8औं स्थापना दिवसको अवसरको पदयात्री मिलन भेटघाट र वनभोज कार्यक्रम यहीँ टुङ्गेको घोषणा गर्दछौँ। फेरि अर्को भ्लगमा भेटौँला। यहाँसम्म हेरिदिनु भयो, धेरै धेरै धन्यवाद।
Okay sir, okay Suraj, hats off to you.
See you. Have a good day, have a good time.